यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। दार्जीलिङका सांसद राजु विष्टले केन्द्र सरकारले नियुक्त गरेको इन्टरलोक्युटरले पहाड़का विभिन्न राजनैतिक दलहरू एवं विभिन्न संघ संस्थाहरूका प्रतिनिधिहरूसित कुराकानी गर्ने बताउनु भएको छ। गोर्खा नेपाली समुदायले आजदेखि शुरू भएको दीपावली तिहार अन्तर्गत काग तिहार मनाए। तिहारहरूको अवधि यात्रीहरूको भारी भीड़लाई ध्यानमा राख्दै भारतीय रेलद्वारा देशभरिमा सैकडौं विशेष रेलगाड़ीहरू चलाइँदैछ। सांसद राजु विष्टले दार्जीलिङ हिमालयन रेलवे केवल यातायातको साधन मात्र नभएर दार्जीलिङका मानिसहरूको परिवारकै हिस्सा रहेको बताउनु भएको छ। र मौसम विभागले लक्ष्मी पूजादेखि भाइटीकासम्म तिहारको समयमा कुनै ठूलो प्राकृतिक व्यवधानको आशंका नरहेको बताएको छ। अब समाचार विस्तारसित। दार्जीलिङ पहाड़ तराई र डुवर्सको लागि केन्द्रले इन्टरलोक्युटर नियुक्ति गरेकोमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले असन्तुष्ट व्यक्त गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्राचार गरेको विषयमा दार्जीलिङका सांसद राजु विष्टले आज प्रतिक्रिया दिनुभएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले यस विषयमा प्रधानमन्त्रीलाई पत्राचार गरेको विषयमा आज सोनादामा पत्रकारहरूले सोधेको प्रश्नको जवाफमा सांसद राजु विष्टले केन्द्र सरकारले दार्जीलिङ पहाड़ र तराई डुवर्सको जनतामाथि न्याय होस् भनी चाहेको, तर राज्यले यहाँको जनतामाथि न्याय होस् भन्ने नचाहेको बताउनुभयो। उहाँले वर्ष 2021मा गृहमन्त्री अमित शाहको अध्यक्षतामा भएको वार्तामा राज्य सरकारलाई बोलाएको तर राज्य सरकारको पक्षबाट कोही नआएको पनि बताउनुभयो। उहाँले भन्नुभयो, इन्टरलोक्युटरले वार्ताकारको रूपमा आएर यहाँका विभिन्न राजनैतिक दलहरू, जीटीएका नेता एवं अधिकारी, विभिन्न संघ संस्थाका प्रतिनिधिहरूसित कुराकानी गर्नेछन्। गोर्खा नेपाली समुदायले आजदेखि शुरू भएको दीपावली तिहार अन्तर्गत काग तिहार मनाए। आज मानिसहरूले पौराणिक कथालाई पारम्परिक ढंगले स्मरण गर्दै कागलाई विभिन्न खानेकुराहरू दिए।
कागलाई मानव कल्याणका लागि सन्देश ल्याउने लैजाने सन्देशवाहकको रूपमा मानिन्छ। दार्जीलिङ पार्वतीय क्षेत्र अनि सिक्किममा मानिसहरूले महिना दिन अघिदेखि नै आफ्ना घरहरू साफ सुग्घर अनि रंग पचेरा गरी धनकी देवी लक्ष्मीको स्वागतको लागि तयारी गरिरहेका छन्। पश्चिम बंगालका अन्य भागहरूमा लक्ष्मी पूजा काली पूजाको रूपमा मनाउने गरिन्छ। भोलि दार्जीलिङ पार्वतीय क्षेत्र अनि सिक्किममा बिहान तिहार मनाइनेछ भने बेलुकी लक्ष्मी मातालाई पूज्न गोर्खा समुदायका मानिसहरू तयारीमा जुटेका छन्। दिव्यतम अधिकारी, आकाशवाणी खरसाङ।
उत्तर प्रदेशको अयोध्यामा दीपावलीको पूर्व सन्ध्यामा आज साँझ भव्य दीपोत्सवको आयोजना गरिँदैछ। राज्य सरकारले रामकी पैड़ी सहित अयोध्याका 56 घाटहरूमा 26 लाख भन्दा बढ़ी दियो बालेर भव्यताका साथ दीपोत्सव मनाइरहेको छ। यस वर्ष सरयू तटमा 2100 वेदाचार्यहरूले महाआरतीमा भाग लिइरहेका छन् भने श्लोकहरूको वाचन पनि गरिरहेका छन्। यस अवसरमा राज्यपाल आनन्दीबेन पटेल र मुख्यमन्त्री योगी आदित्यनाथ पनि उपस्थित हुनुहुन्छ। तिहारहरूको अवधि यात्रीहरूको भारी भीड़लाई ध्यानमा राख्दै भारतीय रेलद्वारा देशभरिमा सैकडौं विशेष रेलगाड़ीहरू संचालन गरिँदैछ। अधिकांश यात्रीहरूको गन्तव्य उत्तर प्रदेश अनि बिहार रहेको छ भने चेन्नईबाट 18 लाख मानिसहरू तिहार मनाउनका लागि आफ्नो गृह प्रदेशहरूका लागि प्रस्थान भइरहेका छन्। तमिलनाडु राज्य परिवहन निगमले 20,000 भन्दा अधिक बसहरू चलाइरहेका छन्, तर पनि प्रमुख बस टर्मिनल अनि रेलवे स्टेशनहरूमा मानिसहरूको भारी भीड़ बनिरहेको छ। रेल मन्त्री अश्विनी वैष्णवले हिजो नयाँ दिल्ली रेलवे स्टेशनको भ्रमण गरी नयाँ होल्डिङ एरियाको कारण एक समयमा 75,000 सम्म संख्याको यात्रीहरूलाई सम्हाल्नमा सहायता प्राप्त भइरहेको बताउनुभयो। होल्डिङ एरियामा टिकट काउन्टर अनि शौचालयहरू छन्। यसैबीच घरेलु विमान भाड़ामा तीव्र गतिमा बढ़ोत्तरी भइरहेको छ। मुम्बईदेखि दिल्ली, लखनऊ अनि अमृतसरका लागि उड़ानहरू सबैभन्दा महँगो रहेको छ। यात्रीहरूले विमान भाड़ामा वृद्धिलाई अनुचित बताउँदै यसलाई तर्कसंगत बनाउने माग गरिरहेको छ। प्रवर्तन निदेशालय ईडीले हिजो कोलकातामा धनशोधन निवारण अधिनियम अर्थात पीएमएलए को एक विशेष अदालतमा पश्चिम बंगालमा करोड़ौं रूपियाँको शिक्षक भर्ती घोटालामा संलिप्तताको सम्बन्धमा तृणमूल कंग्रेसका विधायक जीवन कृष्ण शाह विरूद्ध आरोप पत्र दर्ता गरेको छ। मुर्शिदाबाद जिल्लाको बरवान विधानसभा क्षेत्रबाट विधायक शाहलाई यस वर्ष अगस्तमा ईडी अधिकारीहरूले हिरासतमा लिएका थिए। शाह हाल न्यायिक हिरासतमा रहेका छन्। आरोप पत्रमा आरोपी विधायकको 12 सम्पत्तिको विवरण पनि सामेल छ, जसलाई किन्ने धनको स्रोत काल्पनिक रहेको बताइएको छ। शाहलाई यसअघि सीबीआईको अधिकारीहरूले गिरफ्तार गरेका थिए, जसले शिक्षक भर्ती घोटाला मामिलामा समानान्तर जाँच गरिरहेका थिए। यद्यपि तृणमूल कंग्रेस विधायकलाई पछिबाट सीबीआईद्वारा दर्ता मामिलामा जमानतमा रिहा गरिएको थियो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी खरसाङ हो। सांसद राजु विष्ट अनि दार्जीलिङ जिल्लाको सोनादा रेलवे स्टेशनमा आयोजित दार्जीलिङ हिमालयन रेलवे स्टेशन महोत्सवमा सहभागी हुनुभएको छ। श्री विष्टले भन्नुभयो, यस आयोजनाले दुई ऐतिहासिक क्षणहरू 1925मा महात्मा गान्धीको दार्जीलिङ भ्रमणको 100 वर्ष अनि विश्व रेल सेवाको 200 वर्ष पूरा भएको अवसरको स्मरण गराउँदछ। कार्यक्रमको शुरूमा हालैका बाढ़ी र पहिरोमा ज्यान गुमाएका मानिसहरूको सम्झनामा एक मिनट मौन धारण गरिएको सांसद विष्टले बताउनुभयो। उहाँले दार्जीलिङ हिमालयन रेलवे केवल यातायातको साधन मात्र नभएर दार्जीलिङका मानिसहरूको परिवारकै हिस्सा भएको, जसले पुस्तौंदेखि मानिसहरूलाई जोड्दै आएको बताउनुभयो। उहाँले महात्मा गान्धीको 1925 को भ्रमण साथै स्थानीय स्वतन्त्रता सेनानीहरू दलबहादुर गिरी र हेलन लेप्चा जस्ता व्यक्तित्वहरूको योगदानको पनि सम्झना गर्नुभयो। सांसद विष्टले रेल सेवा विश्वको जीवन रेखा भएको उल्लेख गर्नुहुँदै भारतीय रेल आज विश्वकै ठूला नेटवर्कहरूमध्ये एक रहेको बताउनुभयो। कार्यक्रममा सांसद विष्ट साथै डीएचआर निदेशक ऋषभ चौधरी, गोर्खाहाट सोनादाका अध्यक्ष वाईसी भुटिया तथा स्थानीय नागरिक र रेल प्रेमीहरूको उपस्थिति रहेको थियो। विज्ञान अनि प्रौद्योगिकी मन्त्री डाक्टर जितेन्द्र सिंहले दवाई अनि बायोटेक्नोलोजी क्षेत्रमा आत्मनिर्भरताको दिशामा भारतले महत्वपूर्ण उपलब्धि प्राप्त गर्दै आफ्नो पहिलो स्वदेशी एन्टीबायोटिक दवाई नेफिथ्रोमाइसिन विकसित गरेको बताउनु भएको छ। नयाँ दिल्लीमा हिजो 3 दिवसीय चिकित्सा कार्यालयको उद्घाटन गर्नुहुँदै उहाँले भन्नुभयो, एन्टीबायोटिक दवाई प्रतिरोधी श्वास प्रश्वासको संक्रमणलाई समाप्त गर्नका लागि प्रभावी छ। उहाँले भन्नुभयो, यो दवाई विशेष रूपले क्यान्सर रोगी अनि अनियन्त्रित मधुमेह रोगीहरूका लागि लाभदायक छ। राज्यमा वर्षाको मौसम समाप्त भए पनि आकाशबाट बादल हटेको छैन। दक्षिणबाट मनसून फिर्ता भएपछि उत्तरबाट चिसो हावा बिस्तारै राज्यमा प्रवेश गरिरहेको छ। यो सुक्खा हावा र पूर्व दिशाबाट आउने आर्द्र हावाको टक्करले बंगालका कैयन भागहरूमा फेरि हल्का वर्षा हुने सम्भावना छ।
मौसम विभाग अनुसार लक्ष्मी पूजादेखि भाइटीकासम्म तिहारको समयमा कुनै ठूलो प्राकृतिक व्यवधानको आशंका छैन। उत्तर बंगालका पर्वतीय जिल्लाहरू दार्जीलिङ, जलपाइगुड़ी र कालेबुङमा आज हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। रहल जिल्लाहरूमा मौसम सुक्खा रहनेछ र आकाशमा आंशिक बादल लाग्नेछ। भोलिदेखि उत्तर बंगालमा पनि मौसम सफा हुने सम्भावना रहेको छ। सन्ध्या शर्मा, आकाशवाणी खरसाङ।
हिमालयन रनर्स सोनादासम्म प्लगिङ अभियान सम्पन्न भएको छ। महात्मा गान्धीको दार्जीलिङ आगमनको 100 वर्ष पूरा भएको अवसरमा हिमालयन रनर्स घुमले आज घुमदेखि सोनादासम्म प्लगिङ अर्थात हिँड्दै फोहोर मैला उठाउने अभियान सम्पन्न गरेको छ। यस अभियानका हिमालयन रनर्स घुमका 18 जना सदस्यहरू सहभागी भएका थिए। बाटोभरि फोहोरहरू संकलन गर्दै रनर्स घुमका सदस्यहरूले स्वच्छ हिमालय भन्ने नारामा जनचेतना फैलाए। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। दार्जीलिङका सांसद राजु विष्टले केन्द्र सरकारले नियुक्त गरेको इन्टरलोक्युटरले पहाड़का विभिन्न राजनैतिक दलहरू एवं विभिन्न संघ संस्थाहरूका प्रतिनिधिहरूसित कुराकानी गर्ने बताउनु भएको छ। गोर्खा नेपाली समुदायले आजदेखि शुरू भएको दीपावली तिहार अन्तर्गत काग तिहार मनाए। तिहारहरूको अवधि यात्रीहरूको भारी भीड़लाई ध्यानमा राख्दै भारतीय रेलद्वारा देशभरिमा सैकडौं विशेष रेलगाड़ीहरू संचालन गरिँदैछ। सांसद राजु विष्टले दार्जीलिङ हिमालयन रेलवे केवल यातायातको साधन मात्र नभएर दार्जीलिङका मानिसहरूको परिवारकै हिस्सा रहेको बताउनु भएको छ। र मौसम विभागले लक्ष्मी पूजादेखि भाइटीकासम्म तिहारको समयमा कुनै ठूलो प्राकृतिक व्यवधानको आशंका नरहेको बताएको छ। यसका साथै आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।